7 महिनापछि चाहिँ तपाईँहरू विवाह गर्ने अथवा सँगै बस्ने उसमा जानुभयो है। अनि फ्यामिलीलाई भनेर गर्नुभयो या आफ्नो आफ्नो स्वइच्छाले सँगै बस्ने निर्णय गर्नुभयो?
यो भनेको एउटा आफ्नो खुसी, आफ्नो लाइफ हो, आफूले जिउन खुसीले पाउनुपर्छ। अहिलेको 21औं शताब्दी हो, यो पहिलाको पुरानो जमाना होइन र आफ्नो खुसीले जिउन पाउनुपर्छ। हजुरहरू कसैको छोराछोरी पनि यस्तो भएको छ भने तिनीहरूलाई माया गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला, म त्यही भन्न चाहन्छु।
कहिलेकाहीँ चाहिँ अब हुन्छ नि, अब म साँचो भन्नुपर्दा चाहिँ कहिलेकाहीँ ऊ अरूसँग बोल्दा चाहिँ मलाई एकदम रिस उठ्छ।
धेरैलाई जिज्ञासाको विषय छ। वास्तवमै हामी एउटा समलिङ्गी पुरुष एकदम प्रेमिलो मायालु जोडीसँग छौँ।
हजुर।
हामी धेरै दर्शकले नेपाल फोकस टिभीबाट हेरिरहनु भएको छ र जिज्ञासा हुन्छ, मलाई पनि जिज्ञासा हुन्छ होइन, एउटा पुरुष पुरुष बिच चाहिँ सम्बन्ध कसरी हुन्छ होला भन्ने जिज्ञासा हुन्छ नि त हामीलाई।
हजुर।
त्यो चाहिँ कसरी हुन्छ होला, तपाईँहरूले जतिसम्म हुन्छ खुलेर राखिदिनु भयो भने धेरै राम्रो।
हजुर। सम्बन्धको कुरामा चाहिँ शारीरिक सम्बन्ध।
हजुर हजुर हजुर, दर्शकहरूलाई।
हजुर हजुर।
पहिलोचोटि त अब अलिक त्यस्तै भयो, अनि त्यहाँदेखि पछि पछि चाहिँ अनि अब उसलाई ल्याएको पनि अब भनौँ ऊ काठमाडौँमा बस्थेँ, अब काठमाडौँबाट यता आउने भाडा छाडा पनि हामीले दियो अरे, अनि त्यहाँदेखि गाडी चढाएर लिएर आयौँ होइन।
हजुर हजुर
अनि तैपनि अब त्यतिखेर त त्यस्तो बुहारी भनेर स्वीकार कस्तो अलिक अप्ठ्यारो महसुस नै भयो, तैपनि अहिले चाहिँ त्यस्तो केही छैन, मसँग एकदम खुल्ला मनले मैले स्वीकारेको छु होइन।
हजुर हजुर, एकदम धेरै खुसी लागिरहेछ। म त साँच्चै यो तपाईँप्रति आदरले शिर निहुरिरहेको छ मम्मी। नमस्कार, नेपाल फोकस टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई म स्वागत गर्न चाहन्छु। म लक्षणा राई थसुल्ली। यस नेपाल फोकस टिभीबाट पहिलो श्रृङ्खला मलाई भन्न मन छ कार्यक्रम लिएर तपाईँहरूको बिचमा उपस्थित भएको छु। वास्तवमै पहिलो श्रृङ्खला हरेक कुरा पहिलो चाहिँ हाम्रो लागि स्पेसल हुन्छ, त्यही भएर यो पहिलो श्रृङ्खला मलाई भन्न मन छ कार्यक्रममा स्पेसल गेस्ट नै मैले लिएर उपस्थित भएको छु। दुई निकै नै प्रेमिलो अनि मायालु जोडी हुनुहुन्छ हाम्रो बिचमा, रूपक गिरी त्यसै गरी अनुभव दर्जी। तपाईँहरूलाई मलाई भन्न मन छ कार्यक्रममा स्वागत छ।
धन्यवाद, धेरै धन्यवाद तपाईँलाई पनि।
वास्तवमा देखिरहनु भएको छ दुई जोडी भन्दा तपाईँहरूलाई अनौठो पनि लाग्न सक्छ। वास्तवमै एउटा प्रेमिलो उहाँहरू दुईको प्रेम देख्दाखेरि मलाई नै एकदम धेरै ईर्ष्या लागिरहेको छ। दुई समलिङ्गी पुरुष जोडी हुनुहुन्छ हाम्रो बिचमा, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ उहाँसँग कुरा गर्न मन लाग्यो।
हजुर हजुर
पहिलाको कुरामै जाउँ न, तपाईँलाई कति बेला चाहिँ फिल भयो अर्थात् कति बेला चाहिँ तपाईँले महसुस गर्नुभयो कि म यो रहेछु भनेर भनौँ न अब।
हजुर। महसुस गर्ने भन्ने कुरामा पनि होइन, मलाई खासमा म यो हुँ भन्ने कुरा चाहिँ मेरो त्यो हुर्किने क्रममा चाहिँ भएन होइन।
हजुर
सानोमा चाहिँ अब हुन्थ्यो होइन, केटा मान्छेहरू थाहै अलिकति फिल आउँछ नि, अब एउटा पोजिटिभ फिल आउने क्या, अब अलिकति मनपर्ने होइन, छेउमा जान मन लाग्ने, बोल्न मन लाग्ने, एकदम धेरै एकदम खुसी लाग्ने क्या। जस्तो छोरा मान्छेसँग कुनै टाइम बिताउन पायो भने चाहिँ खुसी लाग्ने, तर छोरी मान्छेसँग चाहिँ खासै टाइम भन्दा पनि एउटा साथीको नाताले चाहिँ बस्न मन लाग्ने।
हजुर
तर त्यो हुन्छ नि अब जुन एउटा लभ पार्टनरको त्यस्तो चाहिँ फिल हुँदैन थियो होइन, छोरा मान्छेसँग फिल हुन्थ्यो। तर त्यतिखेर क्रममा चाहिँ मलाई म यो हुँ, म चाहिँ यो यस्तो खालको LGBTIQ अन्तर्गत चाहिँ म पर्दो रहेछु भन्ने कुरा त्यो मलाई जानकारी थिएन होइन।
हजुर
अनि पछि गएर म मेरो स्टडीकै क्रममा म काठमाडौँको किर्तिपुर कलेजमा पढ्दै गर्दाखेरि चाहिँ होइन, अनि उहाँसँग पहिलोचोटि यसरी त धेरैजनासँग बोलेको थिएँ, तर त्यो हुन्छ नि एउटा त्यो फिलिङ्स चाहिँ थिएन क्या दुईजनामा, कसैमा पनि त्यस्तो फिलिङ्सहरू थिएन। अनि जब उहाँसँग बोल्ने क्रममा चाहिँ अनि बोल्दाखेरि चाहिँ अनि खुसी लाग्ने क्या होइन। तर सुरुमा चाहिँ हामी दाजुभाइ भनेर बोल्थ्यौँ होइन, सुरुमा चाहिँ पार्टनरको हिसाबले बोलेको थिएन।
हजुर हजुर,
फर्स्टचोटि उहाँले एसएमएस गरेपछि मैले रिप्लाई गर्ने क्रममा चाहिँ फेसबुकबाट अनि बोल्दै गर्दाखेरि चाहिँ अनि दाजुभाइको नाता थियो सुरुमा चाहिँ होइन।
सामाजिक सञ्जालमा भेट भयो। हजुर हजुर
अब उहाँ झापाबाट हुनुहुन्थ्यो, म काठमाडौँ थिएँ। अनि दाजुभाइको नाताले बोल्दै जाँदाखेरि चाहिँ अनि पछि गएर अनि एउटै फिलिङ्सहरू अब आफूलाई लाग्ने मनमा कुरा हुन्छ, जस्तै अब मलाई नि केटा मान्छे मनपर्ने, उहाँलाई नर्मली केटा मान्छे कुरा, त्यो बोल्दै जाने क्रममा चाहिँ त्यो कुरा सेयर भयो क्या। अनि त्यसपछि अनि आफूलाई हजुर हजुर हजुर
सेयर भयो। त्यसपछि हामी एकछिनमा कुरा गर्छौँ है। त्यति बेला चाहिँ तपाईँलाई महसुस भयो ए यस्तो रहेछु भनेर है।
हजुर
अनि त्यो अब जस्तो हामी त लेडिजहरूलाई जस्तो लुगाहरू गर्न, मेकअपहरू गर्न, गरगहना लगाउन अलिक चिरिच्याट्ट पर्न मन लाग्छ नि, तपाईँलाई कस्तो हुन्थ्यो त्यस्तो मन पर्ने?
हजुर हजुर। त्यो सानोमा चाहिँ झुक्किएर पनि हुन्थ्यो हुन चाहिँ होइन, झुक्किएर पनि अब त्यतिखेर चाहिँ नबुझेको भनौँ न होइन।
हजुर, झुक्केर सानोमा त हुन्छ। हजुर
कहिलेकाहीँ आन्टीहरूको लुगाहरू लाउने होइन, अनि कहिलेकाहीँ मम्मीहरूकै पनि युज गर्ने होइन, अनि अलिकति मेकअपहरू गर्न मन लाग्ने, पाउडर साउडर लाउन मन लाग्ने त्यस्तो हुन्थ्यो।
हजुर हजुर
अनि तर त्यो बिचमा चाहिँ सबैले जिस्काउने क्रममा हुँदाखेरि चाहिँ मैले त्यसलाई छोडेको थिएँ क्या।
हजुर, छोड्नुभयो।
केही वर्षसम्म चाहिँ म जब अलिक अझै धेरै ठुलो हुन्जेलसम्म चाहिँ मैले त्यो कुरालाई चाहिँ छोडिदिएको थिएँ क्या।
अहिले गर्नुहुन्छ मेकअप?
अहिले पनि म खासै गर्दिनँ होइन, अहिले चाहिँ खै किन मन लाग्दैन अहिले चाहिँ खासै होइन।
मन लाग्दैन।
अनि अहिले चाहिँ गर्दिनँ।
हुन्छ ल, हामी फेरि जोड्नेछौँ यो कुरालाई।
हजुर।
यहाँ हाम्रो रूपकजीसँग कुरा गरौँ।
तपाईँलाई चाहिँ कहिले फिल भयो, अर्थात् कति बेला चाहिँ म यस्तो रहेछु है, म पुरुषसँग नै आकर्षित हुने रहेछु भनेर तपाईँले थाहा गर्नुभयो?
त्यो चाहिँ म 8 कक्षामा पढ्थेँ, 14-15 वर्षको थिएँ।
हजुर।
त्यतिखेर अब यस्तै मोबाइलमै चलाउँदा चलाउँदै अब हुन्छ यो यस्तै आइडीहरू अब हुन्छ नि, फेसबुक आइडीहरूमा साथीहरू त्यस्तै त्यस्तै अलिकति भेट भयो।
हजुर हजुर।
अनि त्यसपछि अब अलिअलि बोल्दा ओर्दा आफूलाई पनि अब त्यस्तै केटाप्रति नै यसो एट्र्याक्सन हुन्छ जस्तो लाग्न थालेपछि अनि बिस्तारै बिस्तारै उसँग अब भेट भयो फेसबुकको मार्फतबाट।
एट्र्याक्सन।
अनि त्यसपछि अब हामीले मनको कुरा सेयर गऱ्यौँ। अनि अब पछि चाहिँ सँगै आएर बस्ने भयौँ। त्यहाँदेखि चाहिँ भएको मेरो।
ए भनेपछि क्लास 8 पछि मात्रै तपाईँलाई थाहा भयो।
हजुर।
क्लास 8सम्म आइपुग्दा त अब टिनेज हुन्छ, त्यति बेला अफेयरमा बस्ने, त्यो स्कुल लेभलको जुन हुन्छ नि लभ अफेयरहरू हुन्छ नि त स्कुल लेभलमा, त्यस्तो चाहिँ थियो कि थिएन तपाईँको?
हजुर हजुर। हजुर हजुर। त्यस्तो त थिएन मेरो है, त्यस्तो खासै थिएन।
त्यस्तो थिएन। के भन्दै हुनुहुन्छ उहाँले?
थिएन भने थिएन चाहिँ मलाई उहाँले भन्नुभएको है, थिएन भने थिएन चाहिँ, तर त्यो साथीहरूले कुनै केटीको नाम लिएर जिस्काउने चाहिँ हुन्थ्यो।
जिस्काउने चाहिँ हुन्थ्यो, तर त्यस्तो के भयो भने उसले चाहिँ केटीले चाहिँ मलाई मन पराउने, मैले चाहिँ होइन।
जिस्काउने हुन्थ्यो भनेपछि। हजुर हजुर।
त्यस्तो एकतर्फी उताबाट मात्रै हो, मैले चाहिँ हजुर हजुर।
वान साइडेड चाहिँ थियो है भनेपछि। ल, फेसबुकमा भेट भएको कुरा गर्नुभयो तपाईँहरूले। फेसबुकमा कुराकानी, फिलिङ्सहरू सेयर भएको कति टाइमपछि चाहिँ तपाईँहरूले चाहिँ विवाह गर्ने सोचमा जानुभयो?
त्यस्तै हामीले 6 महिना 7 महिना।
7 महिना।
मलाई थाहा रहेछ। 7 महिनापछि चाहिँ।
हजुर।
करेन्ट तपाईँको एज कति हो भन्दा मिल्छ?
म चाहिँ 2057को होइन, 18 वर्ष भनौँ न।
57, 18 वर्ष, 19 लाग्छ।
अब आउने कार्तिकमा चाहिँ 19 पुग्छु।
हजुरको?
मेरो चाहिँ 20 हो। हजुर हजुर।
20। सो
55।
55।
2055, 55को हजुर।
हजुर
7 महिनापछि चाहिँ तपाईँहरू विवाह गर्ने अथवा सँगै बस्ने उसमा जानुभयो है।
हजुर।
अनि फ्यामिलीलाई भनेर गर्नुभयो या आफ्नो आफ्नो स्वइच्छाले सँगै बस्ने निर्णय गर्नुभयो?
मेरो चाहिँ फ्यामिलीबाटै अब फ्यामिलीलाई मैले फ्यामिलीलाई नै भने अगाडि नै अब मेरो त स्वीकार गर्नुभयो। उसको चाहिँ अब अलिकति समस्या
हजुर हजुर।
प्रब्लमै भयो किनकि मम्मी ड्याडी हुनुहुन्थ्यो नि त।
प्रब्लम भएर अनि
मम्मी ड्याडी त्यो अङ्कल आन्टी ठाउँमा मम्मी ड्याडी हुनुहुन्थ्यो भने सायद बुझ्नुहुन्थ्यो होला भन्छु होइन।
हजुर हजुर।
तर अङ्कल आन्टीले चाहिँ त्यो छोराछोरीको फिलिङ चाहिँ अङ्कल आन्टीमा भएन नि त, अनि त्यही भएर अनि त्यो अलिकति स्वीकार्नु भएन।
हजुर। स्वीकार्नु भएन, तर पनि आफ्नो मायालाई त केले छेक्ने र होइन।
त्यही त के।
हजुर
भनेपछि फ्यामिलीबाट स्वीकार भयो। पहिलो पटक हजुरले भन्दैखेरि स्वीकार गर्नुभयो कि फ्यामिलीले?
हजुर। थोरै मात्रामा अब यो सुन्दै अचम्म लाग्ने कुरो त हो होइन।
हजुर हजुर।
अब सबै उयोले त अब एकैचोटि एक्सेप्ट गर्न त गाह्रो हुन्छ फ्यामिलीबाट। अब सुरुमा मैले भनेँ अनि फेरि पछाडि पनि भन्दै गएँ भन्दै गएँ अनि पछि तेरो खुसी जेमा छ त्यसैमा ठिक छ, हामी खुसी हुन्छौँ भनेर भन्नुभयो। अनि त्यसपछि हाम्रो अब सँगै बस्ने निर्णय भयो।
सँगै बस्ने निर्णय गर्नुभयो। एकदमै खुसी लाग्यो, यति धेरै खुल्ला सोचको, यति धेरै उदार अनि एकदम खुल्ला हृदयको हुनुहुँदो रहेछ फ्यामिली। विशेष गरेर मम्मीलाई धेरै धन्यवाद भन्न चाहन्छु र हामी मम्मीसँग पनि केही क्षण कुराकानी गर्नेछौँ। अनलाइनमा हुनुहुन्छ वैदेशिक रोजगारीको सिलसिलामा हाम्रो रूपकजीको मम्मी चाहिँ विदेशमा हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ।
हुन्छ।
मम्मी नमस्कार,
नमस्ते।
ठिकै हुनुहुन्छ?
हेलो।
सुन्नु भएन?
अघि त आवाजै आएन, अहिले अलि आयो।
अहिले आयो है। ल, तपाईँ भिडियोमा गइरहनु भएको छ युट्युबमा, हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। मम्मी
राम्रो क्लियर आएन आवाज।
क्लियर आएन?
कोही कोही बेला क्लियर आउँछ, कोही बेला फेरि क्लियर आउँदैन।
ल, हामी तपाईँसँग कुराकानी गर्छौँ है मम्मी।
हजुर हजुर, गर्नु न।
ल, वैदेशिक रोजगारीमा हुनुहुँदो रहेछ बाहिर। कति वर्ष भयो मम्मी जानुभएको?
म आएको 14 महिना मात्रै भयो भर्खर।
ओ, भर्खरै जानुभएको भनेपछि है।
हजुर हजुर, पहिला पहिला चाहिँ साउदी थिएँ, साउदी 4 वर्ष बसेँ, त्यस पछाडि घर गएँ होइन।
हजुर,
अनि घरबाट अहिले फेरि कुवेत आएको।
कुवेत हुनुहुन्छ अहिले। ड्युटीमै हुनुहुन्छ मम्मी?
हजुर हजुर।
ड्युटीमै हुनुहुन्छ?
म ड्युटीमै हो, तर पनि म तपाईँहरूलाई टाइम दिन सक्छु।
ल, धेरै धन्यवाद, एकदम खुसी लाग्यो। मम्मीको बारेमा हाम्रो रूपकजी र अनुभवजीसँग कुराकानी गरेँ। यति धेरै खुल्ला सोच, यति ठुलो हृदय मम्मी, तपाईँलाई त म स्यालुट गर्छु।
के भन्नु, मैले कुरै बुझिनँ फेरि, कस्तो काटिएर आउँछ आवाजै।
यति खुल्ला सोच, यति ठुलो हृदयको धनी हुनुहुँदो रहेछ हाम्रो मम्मी। एकदमै धेरै खुसी लाग्यो मम्मी, तपाईँलाई धेरै धन्यवाद, म स्यालुट गर्छु भनेको।
खुसी हो, छोराछोरीको खुसीको लागि नै अब म पनि यहाँ छु। अब उनीहरूको आफ्नो सोच लिएर आफ्नो लाइफ उनीहरू आफैले सोचेर निर्णय गरेको छन् होइन, त्यसमा म बेखुसी छैन, म एकदम खुसी। उनीहरूलाई एकदम खुला रूपले मैले स्वीकारेको छु। त्यस्तो गलत अब गरेको छैनन्, अब केही गरेर हिँडेको छैनन्। एउटा उनीहरूको मन मिल्यो, मन मिलेपछि उनीहरू जोडी भएर बस्छन् त मेरो भन्नु के छ। अब उनीहरूले आफ्नो लाइफ आफ्नो इच्छाले बाँच्न जसले पनि पाउनुपर्छ होइन। अहिलेको 21औँ शताब्दी हो, त्यसमा मेरो केही विरोध छैन उनीहरूप्रति।
वाह मम्मी, कति धेरै कति राम्रो सोच। वास्तवमा हाम्रो समाजमा यस्तै सोच राख्ने आमाहरू भएको भए, हुनुभएको भए कति राम्रो हुन्थ्यो होला है मम्मी। र म तपाईँलाई केही प्रश्नहरू सोध्छु है मम्मी।
हजुर सोध्नु न, तर राम्रो क्लियर आवाज चाहिँ आएको छैन, मैले बुझ्न पनि सक्छु।
क्लियर आएन है, ल अलिकति नेटवर्कको प्रब्लम भयो। र फर्स्ट टाइम हाम्रो रूपकजीले तपाईँलाई म यस्तो हो, म कुनै पुरुषलाई विवाह गर्न चाहन्छु, उसँग सम्बन्धमा छु भनेर भन्नु हुँदाखेरि हजुरलाई कस्तो भयो, कस्तो फिल गर्नुभयो हजुरले?
होइन, मलाई पहिला सुन्दा त अलिकति अनौठै पनि लाग्यो होइन, अलिकति अब त्यो फिलिङ त भइ नै हाल्दो रहेछ।
हजुर
छोरा मान्छे छोरा मान्छे बिहा गर्छु ल परेको छ भन्दा त अलिकति अप्ठ्यारो महसुस त भयो मलाई पनि।
हजुर
अनि तैपनि भरे मैले सोचेँ कि अब यो भनेको 21औँ शताब्दी हो, आफूले आफ्नो खुसीले आफ्नो लाइफ जिउन पाउनुपर्छ।
हजुर
अनि त्यसमा मैले एक दुई दिन अलिक चुप लागेँ, गम्भीर भएर सोचेँ पनि मैले होइन।
हजुर
त्यस पछाडि अनि मैले एकचोटि होस् यस्तो गर्नु मिल्दैन पनि भन्ने मैले सोच राखेँ पहिले। अनि त्यस पछाडि फेरि के सम्झेँ भने होइन, उनीहरूको खुसी नै मेरो खुसी हो भनेर मैले ठिक छ ओके भनेर मैले पनि अब भनेँ होइन।
हजुर हजुर
भनेपछि अनि अब उता विशालसँग पनि कुरा भयो, अब बुहारी भनौँ कि विशाल भनौँ होइन। अनि त्यहाँदेखि उसँग पनि कुरा भयो। अनि उसँग पनि अब पहिलोचोटि त अब अलिक त्यस्तै उ भयो। अनि त्यहाँदेखि पछि पछि चाहिँ अनि अब उसलाई ल्याएको पनि अब भनौँ ऊ काठमाडौँमा बस्थेँ, अब काठमाडौँबाट यता आउने भाडासाडा पनि हामीले दियो अरे। अनि त्यहाँदेखि गाडी चढाएर लिएर आयौँ होइन।
हजुर हजुर
अनि तैपनि अब त्यतिखेर त त्यस्तो बुहारी भनेर स्वीकार कस्तो अलिक अप्ठ्यारो महसुस नै भयो।
हजुर
तैपनि अहिले चाहिँ त्यस्तो केही छैन, मसँग एकदम खुल्ला मनले मैले स्वीकारेको छु होइन।
हजुर, एकदम धेरै खुसी लागिरहेछ। म त साँच्चै यो तपाईँप्रति आदरले शिर निहुरिरहेको छ मम्मी। यति धेरै खुल्ला सोचको, यति धेरै मायालु हुनुहुँदो रहेछ।
हजुर ए
ल के भन्नु पर्यो, बुहारी भन्नु कि विशाल भन्नु भन्नु भयो। हाम्रो अनुभवजी पहिलोपटक यहाँ आउनुभयो अनि कस्तो तपाईँलाई कस्तो के गर्ने भनेर अप्ठ्यारो महसुस भइरहेको थियो भनेर भन्नुभयो होइन। अब यो हाम्रो समाजमा त अलिकति नयाँ कुराहरूलाई स्वीकार गर्न टाइम लाग्छ नि त होइन मम्मी? र तपाईँलाई चाहिँ कस्तो भयो, समाजबाट कस्तो भयो?
समाजले त जे पनि भन्छ नि, समाजको कुरा सुन्ने हो भने त आज मान्छे कहिले पनि अगाडि बढ्नै सक्दैन। त्यो भनेको अब पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसनमा धेरै फरक छ होइन।
हजुर,
अब अहिले हेर्नु, हामी छोरी मान्छेहरू पनि यस्तो अर्काको मुलुक आएर काम गरेको छौँ, तैपनि हाम्रो नेपाली समाजहरूले कति नराम्रो दृष्टिकोणले हेर्छ हामीलाई होइन। अब त्यहीँनिर हामीहरूले 500 छोरा मान्छेलाई 500 हाजिरा छ भने हामीलाई 300 दिने त्यस्तोहरू पनि गर्छ। अब कति पक्षपात छ छोरी मान्छेमा र पनि अब म यहाँ आएर काम गरिरहेको छु, उनीहरूमाथि मेरो त्यस्तो नकारात्मक केही नै छैन। मसँग सबै 100% सकारात्मक दृष्टिकोण हेरेको छु र समाजले जेसुकै भनोस् तर आफ्नो लाइफ आफ्नो खुसीले जियो, मेरो भनाइ त्यही हो मेरो बच्चाहरूलाई।
एकदम धेरै खुसी लाग्यो। समाजले जे भने पनि तपाईँ पोजिटिभ हुनुहुन्छ उहाँहरूप्रति है।
समाजको पछि हजुर हजुर
समाजले जे भने पनि, आफन्तले जे भने पनि उहाँहरूलाई स्वीकार गर्नुभएको छ, उहाँहरूप्रति हजुर एकदम धेरै सकारात्मक हुनुहुन्छ।
हजुर हजुर हजुर, म सकारात्मक छु। म समाजले जेसुकै भनोस् म डराउँदिनँ पनि, किनभने गल्ती भनेको कुरा त्यस्तो त्यो होइन कि उनीहरूले गल्ती केही पनि गरेको छैन, उनीहरूले कसैलाई केही गरेको छैन, बस उनीहरू दुईजना जोडी भएर बसेको छन्, उनीहरू खुसीसँग बसेका छन् भने त्यहाँनिर समाजले भनेर पनि केही हुनेवाला छैन। म फ्यामिली हो, उसको आमा हो म होइन, उनीहरूको आमा हो म। मैले त स्वीकारेँ, म जन्म दिने आमा त स्वीकारेँ भने समाजले त अब भोलि गएर उनीहरूले पनि स्वीकार्ने बाध्यता पर्छ क्या।
हो, एकदम धेरै।
जब उनीहरूले एउटा उनीहरू अगाडि आए, उनीहरू अगाडि बढेर जब अगाडि समाजमा आइसकेपछि समाजले अस्वीकार गर्ने त कुरै हुँदैन। एक दिन दुई दिन कुरा काट्ला, तर त्यो पछाडि भनेको कुरा काट्नु पनि मिल्दैन।
र अघि सामान्य हाम्रो भिडियो गर्नभन्दा अगाडि सामान्य कुराकानी भएको थियो, रूपकलाई भन्दा ज्यादा त उता हाम्रो अनुभवजीलाई माया गर्नुहुन्छ अरे नि मम्मीले त।
अब बुहारी भइसकेपछि छोरीको रूपले हेर्नुपर्छ, माया त गर्छु।
एकदम। भनेपछि हाम्रो रूपकजीको माया कटौती भएको अलिकति है।
हजुर, अलिकति काटिएको, अलिकति घटेको छ क्या छोरोसँग।
त्यस्तो भएको जस्तो।
ल अब मम्मी यहाँ उहाँहरूसँग पनि हुनुहुन्छ र हाम्रो सम्पूर्ण दर्शकले पनि हजुरको आवाजलाई सुनिरहनु भिडियो हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ मम्मी?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने जब उनीहरूले यसरी जोडी बाँधेर माया गर्नु पाउँछन् र कसैले पनि नराम्रो दृष्टिकोणले नहेरिदिनु होला। के अरे यो भनेको एउटा आफ्नो खुसी, आफ्नो लाइफ हो, आफूले जिउन खुसीले पाउनुपर्छ। अहिलेको 21औं शताब्दी हो, यो पहिलाको पुरानो जमाना होइन र आफ्नो खुसीले जिउन पाउनुपर्छ। हजुरहरू कसैको छोराछोरी पनि यस्तो भएको छ भने तिनीहरूलाई माया गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला, म त्यही भन्न चाहन्छु।
हुन्छ, आफ्नो ड्युटी भई भई पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, एकदम धेरै खुसी लागेको छ। अनि विशेष गरी उहाँहरूको भावनालाई कदर गरेर स्वीकार गरेर यति राम्रो पारिवारिक वातावरण दिनुभएको लागि मेरो तर्फबाट मम्मीलाई धेरै धेरै धन्यवाद। मम्मी
हुन्छ, हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद।
एकदम खुसी लाग्यो मम्मीसँग भेटेर।
म पनि धेरै खुसी छु हजुरहरूसँग होइन, आफ्नो छोराछोरी यसरी मिडियामा आयो, म पनि धेरै खुसी छु।
ल मम्मी, नेपाल आउनु भएपछि म हजुरलाई एकचोटि स्योर भेट्छु है।
एकदम सक्नुहुन्छ हजुरलाई।
ल हुन्छ मम्मी, अहिले राखेँ है, नमस्कार।
हस् हजुर, नमस्ते,
Bye mummy.
By.
हुन्छ, अहिले हामीले भर्खरै हाम्रो रूपकजीको मम्मीसँग निकै नै मिठो अनि निकै नै एउटा सन्देशमूलक कुराकानी गरिसकेका छौँ। यो कुराकानी गरिसकेपछि एकदम धेरै म मम्मीको चाहिँ फ्यानै भएँ भनौँ न। यति धेरै खुल्ला सोच राख्नुभएको छ, यति धेरै सपोर्टिभ एउटा सकारात्मक सोच लिएर तपाईँहरूलाई सपोर्ट गर्नुभएको छ। तपाईँहरूलाई धेरै बधाई छ, साथै शुभकामना पनि।
धन्यवाद।
र हामी अझै कुराकानीको क्रमलाई जोड्नेछौँ। काठमाडौँबाट अनुमति दिनु भएन, त्यो भएर तपाईँ भागेर आउनुभयो है।
हजुर, दिनु भएन।
मम्मीले चाहिँ अनुमति दिनु भएर यहाँ हुनुहुन्छ। अनि एकदमै राम्रो सुमधुर सम्बन्धमा हुनुहुन्छ तपाईँहरू।
हजुर
अलिकति पारिवारिक उसमै कुराकानी गरौँ न है।
हुन्छ।
र बिहानदेखिको रुटिन बेलुका के हुन्छ भनिदिनुहोस् न। खाना बनाउने, उहाँले कतिको हेल्प गर्नुहुन्छ?
अब घरको भन्दा चाहिँ मैले भन्नु पर्यो होइन।
हजुर
अब बिहानदेखिको चाहिँ यस्तो हो होइन, अब उठ्न भनेको त खासै ढिलै हुन्छ, किनकि अब बेलुका पनि अब अलिक टाइम, अलिक लामो टाइमसम्म हामी बस्छौँ कि राति होइन, खाना पनि ढिलै हुन्छ बेलुकाको।
हजुर
अनि त्यही भएर बिहान चाहिँ म्याक्सिमम् उठ्ने भनेको चाहिँ 7देखि 8 बजीसम्म हो होइन।
हजुर
अनि सबभन्दा पहिला त जबको बेलामा उहाँ जबमै जानुहुन्छ, उठेर नास्ता गर्नुहुन्छ, त्यसपछि जबमा जानुहुन्छ। अनि त्यसपछि घरमा खानासाना बनाउने होइन, अब बहिनी छ एउटा, बहिनीलाई स्कुलहरू जान रेडी गराउने, अब घर सफासुग्घर राख्ने काम त मेरो नै हो होइन।
हजुर
तर पनि कहिलेकाहीँ ड्युटीबाट छुट्टी भएको बेलामा चाहिँ मैले काम गर्नु पर्दैन कि, उहाँले सबै गर्नुहुन्छ, खानासाना घर सफासुग्घर चाहिँ गर्नुहुन्न होइन, उहाँलाई आउँदैन त्यो चाहिँ होइन।
हजुर।
खाना चाहिँ मैले भन्दा मिठो नै पकाउनुहुन्छ, राम्रो नै पकाउनुहुन्छ होइन। अनि ड्युटी अफ भएको बेलामा चाहिँ उहाँले गर्नुहुन्छ सबै कुरा, नभए त प्रायः जसो गर्ने त मैले नै हो।
उहाँले नै गर्नुहुन्छ।
हजुर, सघाउनुहुन्छ।
ड्युटी अफ भएको बेला चाहिँ सघाउनुहुन्छ। खाना उहाँले भन्दा उहाँले मिठो बनाउनुहुन्छ भन्नुभयो, उहाँले चाहिँ कस्तो बनाउनुहुन्छ खाना?
होइन, उसले पनि मिठो नै बनाउँछ, मिठो नै बनाउँछ।
हजुर, मिठो बनाउनुहुन्छ। अझ अब आफूले बनाएको खाना त्यति मिठो हुँदैन नि त, खाइराखेको हुन्छ, त्यो भएन उहाँले बनाएको खाना मिठो लागेको हुनसक्छ।
त्यो
उहाँले भन्नुहुन्छ तिमीले मिठो बनाउँछौ, मैले भन्नुहुन्छ उहाँले मिठो बनाउनुहुन्छ होइन।
सबैभन्दा मिठो चाहिँ उहाँले के बनाउनुहुन्छ?
सबभन्दा मिठो भन्दा नि जे पनि मिठो हुन्छ, दाल चाहिँ मलाई मिठो लाग्छ उहाँले बनाएको।
दाल बनाउनुहुन्छ उहाँले?
उसले त अफकोर्स मासु भन्नुपर्छ।
मासु बनाएको।
हजुर
म पनि खानाको अलिक धेरै सोखी भएको कारणले म खानातिरै जोडिरहेको छु है।
हजुर,
र अर्को कुरा के सोधौँ भन्ने थियो, म एकदम धेरै नर्भस भइरहेको छु। अनि यति धेरै तपाईँहरूप्रति यति धेरै आदर आइरहेछ होइन, अनि अघि पनि भन्नु मलाई ईर्ष्या लागिरहेको छ भनेर यति धेरै प्रेम एकअर्कामा छ। र तपाईँहरू अफेयरमा बस्नुभएको 7 महिनापछि विवाह गरेर यहाँ आउनुभयो है।
हजुर
7 महिनाको अवधिमा एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरिको जति धेरै प्रेम थियो, जति धेरै एकअर्कालाई अन्डरस्ट्यान्डिङ बुझ्नुहुन्थ्यो, र विवाह गरेर आइसकेपछिको कतिको फरक छ त्यो प्रेम र अहिलेको प्रेममा?
हजुर हजुर।
त्यो त धेरै नै फरक छ नि। अब त्यतिखेर भनेको अब नदेखे पनि उयो भए पनि त्यतिखेर ठिकै अब थियो है। अब भेटेपछि त झन् माया गाढा भयो भन्नुपर्छ।
हजुर, हरेक स्ट्रगलहरूलाई सँगै पार गर्नुभयो, अझै धेरै माया गाढा।
हजुर हजुर हजुर
कति कुराहरू चाहिँ होइन, कति सङ्घर्षहरू चाहिँ हाम्रो यस्तो हो नि त, हामी सानै छौँ हुन त, हाम्रो एजले त्यस्तो धेरै म्याच्योर मान्छे पनि हामी होइन होइन।
हजुर
एज सानै भए तापनि जुन हाम्रो रिलेसन छ नि, त्यसको कारणले गर्दा चाहिँ हामीले धेरै कुराहरू भोगेको छौँ क्या, कस्तो कस्तो अवस्थाहरूसँग हामी सँगै लडेको छौँ होइन। त्यही माथि मम्मीहरू बाहिर हुनुहुन्छ होइन, अब घर एउटा घर डल्लै घरलाई चलाउनु भनेको पनि ठुलै कुरा हो होइन।
हजुर, हो,
हजुर।
अनि एकदम फेरि गाउँको मान्छेसँग पनि हुन्छ नि, अब त्यो कति कुराहरूमा चाहिँ सङ्घर्ष गर्नु परेको छ। त्यही भएर अनि त्यो सङ्घर्षमा उसले मलाई दिएको साथ अनि मैले उसलाई दिएको साथले चाहिँ अझै धेरै नै, अझै धेरै भनौँ न। अनि त्यस्तै छ।
अझै धेरै प्रेम गाढा भएको छ है, एकदम खुसी लागिरहेको छ।
हजुर।
अनि कहिलेकाहीँ ठक्क ठुक्क पर्छ कि पर्दैन तपाईँहरूको?
त्यो त परि नै हाल्छ नि त।
पर्छ है अलिअलि।
त्यो चाहिँ पर्छ, तर त्यस्तो द्वन्द्व चाहिँ हुँदैन।
अलिअलि छक्काचुक्का नभइकन सम्बन्ध गाढा पनि हुँदैन।
हजुर हजुर।
के कुरामा पर्छ होला?
के कुरा भन्दा त्यस्तो यो रिजन चाहिँ भन्ने हुँदैन होइन।
हजुर, कहिलेकाहीँ।
कहिलेकाहीँ त्यही अब हुन्छ नि, अब म साँचो भन्नुपर्दा चाहिँ कहिलेकाहीँ ऊ अरूसँग बोल्दा चाहिँ मलाई एकदम रिस उठ्छ। अनि रिस उठी चाहिँ म उसलाई कराउँछु।
हजुर हजुर
अनि फेरि मेरो बानी चाहिँ के छ भने प्रेसर हाई भएरै होला होइन, सानो कुरा पनि छिटै रिस उठ्छ, फेरि छिटै रिस उठ्यो भने सेलाउनु छिटै सेलाउँछ।
हजुर हजुर
अनि मै धेरै कराउँछु, ऊ चाहिँ मैले गाली गर्दा चुप्पो लागेर बसिरहन्छ कि, चुप्पो लागेर बस्छ।
हजुर,
अनि पछि चाहिँ उसले मलाई सम्झाउँछ, यस्तो होइन यस्तो हो भन्छ। त्यस्तै हो, झगडा पर्ने खास त्यही कुरा हो। अनि अब कहिलेकाहीँ व्यवहारको कुराले पनि मिल्दैन नि त, अनि त्यतिखेर अलिअलि हुन्छ। तर सकेसम्म त हामी एकअर्कालाई बुझ्ने कोसिस गर्छौँ, अनि नबुझेको ठाउँमा चाहिँ अब अलिअलि पर्छ भनौँ न।
अलिअलि पर्छ है।
हजुर।
उहाँको नराम्रो बानी चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
अब उसले नै भनिहाल्यो नि, अफकोर्स धेरै रिसाउँछ, त्यो प्रेसर आयो धेरै रिसाउँछ है, त्यति नै हो।
प्रेसर हाई। उहाँ चाहिँ एकदम काम संयम हुनुहुँदो रहेछ भनेपछि हजुरले गाली गर्दा पनि चुप लागेर बस्नुहुन्छ।
चुप लाग्नुहुन्छ। अनि कहिलेकाहीँ अति भयो भने चाहिँ कराउनुहुन्छ कि।
त्यो है। ल,
हजुर।
धेरैलाई जिज्ञासाको विषय छ। वास्तवमै हामी एउटा समलिङ्गी पुरुष एकदम प्रेमिलो मायालु जोडीसँग छौँ।
हजुर।
हामी धेरै दर्शकले नेपाल फोकस टिभीबाट हेरिरहनु भएको छ र जिज्ञासा हुन्छ, मलाई पनि जिज्ञासा हुन्छ होइन, एउटा पुरुष पुरुष बिच चाहिँ सम्बन्ध कसरी हुन्छ होला भन्ने जिज्ञासा हुन्छ नि त हामीलाई।
हजुर
त्यो चाहिँ कसरी हुन्छ होला, तपाईँहरूले जतिसम्म हुन्छ खुलेर राखिदिनु भयो भने धेरै राम्रो।
हजुर
सम्बन्धको कुरा भने चाहिँ शारीरिक सम्बन्ध।
हजुर हजुर हजुर, दर्शकहरूलाई।
हजुर हजुर। अब त्यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब होइन यस्तो हो, खासमा चाहिँ हुन त यो एउटा अचम्मको कुरा भए पनि हामीलाई चाहिँ त्यस्तो लाग्दैन होइन, हामीलाई चाहिँ अचम्मको विषय लाग्दैन, किनभने हामी भोगिरहेको छौँ नि त होइन।
हजुर
हाम्रो त अब जीवनमा यही चलिरहेको छ होइन, कति वर्षदेखि चलिरहेको छ। अनि शारीरिक सम्बन्धको कुरा चाहिँ मेन भनेको त्यही हो होइन। अब इम्पोर्टेन्ट कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रोमा चाहिँ एउटा नर्मल केटा र केटीको कपालमा जसरी होइन, अब एउटा केटीले आफूले गर्नुपर्ने भूमिका निभाइरहेको हुन्छ होइन, जसरी अनि छोरा मान्छेले आफ्नो भूमिका निभाइरहेको हुन्छ, त्यसरी नै हाम्रो पनि अब म चाहिँ अलिकति अब भनौँ न छोरी मान्छे टाइपको नि भनौँ होइन, फेमिनिन टाइपको अलिकति भएको कारणले गर्दा घरको काम पनि गर्ने मै भएँ होइन, बाहिर गएर कमाउने उहाँ हुनुभयो।
हजुर
उहाँले चाहिँ पुरुषको भूमिका निभाउनुहुन्छ भने म चाहिँ महिलाको निभाउँछु होइन। अनि त्यही हो, अब महिलाको भूमिका निभाउनेले महिलाकै काम गर्ने हो होइन, अनि पुरुषको निभाउने पुरुषले गर्ने हो।
हजुर, सन्तुष्ट हुनुहुन्छ एकअर्काप्रति?
हजुर एकदमै।
एकदम धेरै सन्तुष्ट छौँ होइन, एकदम धेरै, हामी यति धेरै खुसी छौँ त्यो भन्नै सक्दैन क्या हामीले।
सन्तुष्ट हुनुहुन्छ। वास्तवमा एउटा पुरुष र महिला बिचको जुन प्रेम हुन्छ त्योभन्दा पनि गाढा प्रेम मैले देखिरहेको छु, मैले आफै अनुभव गरिरहेको छु।
हजुर।
अघिदेखि भनिरहेको छु मलाई नै हारिस लागिरहेछ भनेर होइन।
हजुर।
र रमाइलो कतिको हुनुहुन्छ उहाँ?
उहाँ रमाइलो चाहिँ रमाइलो चाहिँ हुनुहुन्न, किन भन्दाखेरि नि यस्तो हो, जस्तै एउटा लभ कपालमा चाहिँ के हुन्छ भने तिमीलाई म यति धेरै माया गर्छु, तिमी मेरो जिन्दगी हो, यस्तो यस्तो कुरा हुन्छ, अलिक फिल्मी टाइपको कुराहरू हुन्छ नि त, म त्यस्तो सुन्न रुचाउँछु होइन।
हजुर हजुर
तर आजसम्म हामी बिहे बसेको 1.5 वर्ष भइसक्यो होइन, उहाँले कहिले पनि मलाई तिम्रो यति माया लाग्छ, तिमी मेरो लागि यति स्पेसल छौ त्यो जताउनुहुन्न क्या, व्यवहारमा देखाउनुहुन्छ, केयर गर्नुहुन्छ, म कहीँ गएँ भने मेरो हुन्छ नि ख्याल राख्नुहुन्छ, म बिरामी हुँदा मलाई ख्याल राख्नुहुन्छ, तर त्यो चाहिँ व्यवहारमा देखाए पनि बोलीमा देखाउनुहुन्न क्या।
हजुर हजुर हजुर, बोलीमा आउँदैन,
अनि रमाइलो हुनुहुन्न नै भन्नु पर्यो।
त्यो चाहिँ अब कस्तो नआउने आउँदैन भने जस्तो
आउँदैन भनेपछि बोलेर भन्दा व्यवहारले
व्यवहारले जताउँछु
व्यवहारले चाहिँ देखाउनुहुन्छ
देखाउनुहुन्छ उहाँले।
मनपर्छ।
तर
हजुर
अनि म क्वेसन गर्नु पऱ्यो, उहाँ चाहिँ कति कस्तो हुनुहुन्छ, कतिको रमाइलो गर्न रुचाउनुहुन्छ?
हजुर। रमाइलो त एकदम उसलाई त एकदम रमाइलो धेरै नै मनपर्छ है।
हजुर,
अब यस्तो बिहे हुँदी उसमा गएर धेरै रमाइलो गर्न खोज्छ। अनि अब त्यस्तो डान्स गर्छ।
डान्स गर्नुहुन्छ है,
अनि अब घरमा पनि धेरै नै सबै ऊ छैन भने चाहिँ घरको एकदम सुनसान भए जस्तो हुन्छ। घरको रमाइलो गर्ने मान्छे भनेको नै ऊ नै हो कि।
रमाइलो हुनुहुन्छ। मलाई पनि अघि एकछिन कुराकानी गर्दा निकै रमाइलो लाग्यो।
हजुर
र फेरि पनि अब फ्युचरको कुरालाई म जोड्न चाहन्छु। एउटा कपल भइसकेपछि अभियसली एउटा सन्तानको चाहना हुन्छ।
हजुर
अब मम्मीसँग अघि हामीले कुरा गऱ्यौँ, हरेक अब हामीलाई त आफ्नो नाता नातिनी हेर्ने खेलाउने रहर हुन्छ नि,
हजुर।
हजुर।
के सोच्नु भएको छ त्यो विषयमा चाहिँ हजुरहरूले?
अब त्यो विषयमा चाहिँ अहिले चाहिँ त्यस्तो बच्चाप्रति भनेर चाहिँ खासै सोच चाहिँ गइसकेको पनि छैन होइन, किनकि त्यो अहिले पोसिबल पनि छैन।
हजुर, छैन।
खासमा भन्ने हो भने त अब बाबुआमासँग बसेको छोराछोरीको हिसाबले हेर्ने हो भने त हामी पनि बच्चै छौँ नि त अहिले त, हामी एउटा पढ्ने उमेर छ, त्यो हामी बच्चै छौँ।
हजुर हो,
अहिले व्यवहारले गर्दा मात्रै हामी अलिकति अब एउटा बुढाबुढीको सम्बन्धमा बसेको छ होइन, हामी नै बच्चा छौँ। त्यो भएर अहिले बच्चाको चाहिँ खासै प्लान छैन। त्यही पनि फ्युचरमा यदि अब नेपालमा भएछ, सम्भव भएछ, सरकारले दिएसम्म चाहिँ भने एउटा छोराछोरीको इच्छा त जसलाई पनि हुन्छ होइन, मन लाग्छ।
हजुर हजुर,
अहिले पनि चाहिँ यस्तो लाग्छ म भित्र एउटा आमा हुन्छ होला जस्तो मलाई फिल हुन्छ है। अनि त्यो बेलामा चाहिँ पछि सोध्छु म
पछि सोच्नुहुन्छ, अहिले सानै हुनुहुन्छ भन्ने लाग्छ है। गीत पनि गाउनुहुन्छ भन्ने मैले सुनेको थिएँ।
गीत त गाउँछु तर त्यति साह्रो राम्रो चाहिँ गाउँदिनँ होइन, कोसिस
हुन्छ, एकचोटि हामी सुनाउँ न तपाईँको गीत।
उहाँलाई डेडिकेट गरेर गाउँछु है त।
हुन्छ, ओके।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया होस् अझै अझै गाढा।
वाह। र उहाँले त डेडिकेट गरेर गाउनुभयो। हजुर के गर्न चाहनुहुन्छ उहाँको लागि?
मसँग त खासै त्यस्तो केही नै छैन प्रतिभा भन्नुपर्छ है।
केही प्रतिभा छैन, धेरै माया गर्ने नै उहाँको प्रतिभा हो।
माया छ हजुर।
माया नै हो।
हजुर।
र एकदम धेरै खुसी लाग्यो तपाईँहरूले समय दिनुभयो, तपाईँहरूसँग खुलेर कुराकानी गर्न पाएँ।
हजुर।
र अन्त्यमा हाम्रो दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब दर्शकलाई भन्ने कुरा चाहिँ नि अब के हो भन्दाखेरि खासमा होइन, हामीलाई हेर्नु पनि भयो तपाईँहरूले होइन, हाम्रो सुरुदेखि अन्त्यसम्म भिडियो हेर्नुभयो, हाम्रो कुराहरू पनि सुन्नुभयो, हाम्रो फिलिङ्सहरूलाई सकेसम्म हामीले गरेको कुराले तपाईँहरूले आधी भए पनि हाम्रो फिलिङ्सलाई बुझ्नुभयो होला होइन।
हजुर
सो सकेसम्म रेस्पेक्ट गरिदिनु हामीलाई होइन, माया गरिदिनु, किनकि समाजबाट जति माया पाउनुपर्ने त्यो माया हामीले पाएको छैन नि त। अनि त्यही भएर तपाईँहरूको मायाको एकदम खाँचो छ, माया गर्नु। अनि अझ हामीलाई मात्रै होइन, हामी पछि आउने अझै अझै ओपन आउट हुने हामी जस्तो मान्छेहरूलाई, समलिङ्गीहरूलाई, समलिङ्गी महिला, समलिङ्गी पुरुष सबैलाई एकदम धेरै सपोर्ट गरिदिनु, माया गरिदिनु, एउटा घृणाको पात्रबाट नहेरिदिनु, म त्यति भन्न चाहन्छु।
हुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
उसले भनिहाल्यो नि जस्तै अब उसले होइन अब।
होइन, अब हुनुहुन्छ नि जति तपाईँहरू जस्तै अब गुम्सेर बस्नु भएको हुन्छ, कतिजना भन्न डराइरहनु भएको हुन्छ, तपाईँको हिम्मत बटुलेर फ्यामिलीको अगाडि भन्न सक्नुभयो, त्यस्तो साथीहरूलाई के भन्न चाहनुहुन्छ र हामी जस्तैलाई के भन्न चाहनुहुन्छ?
हजुर। हजुर हजुर। हजुर हजुर। फर्स्ट अफ अल साथीहरू, अब त्यो हामी जस्तै साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो परिवारमा, अब आफ्नो परिवारमा जो धेरै मिल्नुहुन्छ, तपाईँको मनको कुरा कसले बुझ्नुहुन्छ उहाँलाई भन्नुहोस्, तपाईँको मनमा लागेको कुरा। उहाँले अब परिवारमा अरूसँग कुरा गर्न सक्नुहुन्छ, अब म यस्तो हो भनेर अरूलाई बुझाउन सक्नुहुन्छ। अनि आफूले अब हिम्मत गर्नु पर्यो है, अब लुकेर सधैँ लुकेर बस्ने कुरो नि आउँदैन, यो आफूले आफूलाई मारेर बस्ने कुरो त आउँदैन होइन। अब त्यही हो भने।
सबभन्दा
के भन्न चाहनुहुन्छ
हजुर
पहिला चाहिँ आफ्नो
है?
हजुर।
स्ट्रङ हुनुपर्छ।
ल, धेरै धन्यवाद, यति धेरै साहस गरेर अनि यति अमूल्य समय हामीलाई दिनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो, तपाईँहरूको बारेमा हामीले पनि धेरै कुराहरू जान्ने मौका पायौँ, यो भिडियो हेरेर दर्शकहरूले पनि सिक्ने मौका पाउनुभयो। हजुरहरूलाई धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
हजुरहरूलाई पनि धेरै धन्यवाद, यहाँसम्म आउनुभयो हामीलाई अब।
तपाईँलाई पनि एकदम धेरै धन्यवाद अनि हाम्रो च्यानललाई पनि एकदम धेरै धन्यवाद है।
हुन्छ दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्थ्यो कार्यक्रम मलाई भन्न मन छ लक्षणाको साथमा नेपाल फोकस टिभीबाट। हामीले आजको पहिलो श्रृङ्खला स्वरूप स्पेसल गेस्ट हाम्रो पुरुष समलिङ्गी हुनुहुन्थ्यो, मायालु जोडी हाम्रो रूपक गिरी, त्यसै गरी हाम्रो अनुभव दर्जीजीसँग हामीले निकै नै रमाइलो कुराकानी गरेका छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, हाम्रो कुराकानी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मेरो पहिलो प्रयास हो, भुल त्रुटि गल्तीहरू भएका होलान्, कमेन्टमा प्रतिक्रिया गर्नुहोला। अझै तपाईँहरूको कमेन्टले मलाई अझै धेरै सुधार्ने मौका मिल्ने गर्छ। तपाईँहरूले हाम्रो नेपाल फोकस टिभीलाई सब्सक्राइब गर्नुहोला अनि छेउको बेल बटनलाई पनि दबाइदिनु होला। हस् त, धन्यवाद, नमस्कार।